हेलो एभ्रिवान, आज हामी पारामेसियमको रिप्रोडक्सन पढ्न गइरहेछौँ। पारामेसियममा चाहिँ रिप्रोडक्सन दुई प्रकारले हुन्छ, एउटा सेक्सुअल, एउटा के थियो एसेक्सुअल है। अब यसो हेर्दाखेरि दुइटैको मेन पर्पोज भनेको, रिप्रोडक्सनको मेन पर्पोज भनेको त अफस्प्रिङ डेभलप गर्ने हो। तर एउटै पर्पोजको लागि दुईटा मेथडहरू किन छ भन्ने कुरा आउँछ कि त्यो पहिला आफूले एनालाइसिस गर्नुपर्छ। अनि कुन कन्डिसनमा चाहिँ कुन मेथड युज हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट लाग्छ। जस्तै यहाँ दुईटा छ। अब पारामेसियमले जसरी पनि यसलाई के गर्नु छ, आफ्नो अफस्प्रिङहरू डेभलप गर्नु छ भनेपछि पारामेसियमको जिन्दगीमा एउटा चाहिँ उसले भनेको जस्तो फेभरेबल कन्डिसन हुन्छ हैन, उसले भनेको जस्तो लाइफ चिल हुन्छ होला, सायद उसको बडीमा चाहिँ सबै एनर्जीहरूदेखि लिएर सबै कुरा पुग्छ होला। अनि त्यो पुगेको बेला उसले अर्को पार्टनर खोज्न आवश्यक छैन नि त। त्यही भएर के बुझ्नु पर्यो, एसेक्सुअल चाहिँ तिम्रो फेभरेबल कन्डिसनमा हुन्छ भनेको उसलाई चाहिएको जिन्दगीमा जे जे छ सबै एभाइलेबल छ भने त्यो के हो, एसेक्सुअल। सबै कुरा पुगेको छ भने कसरी नै अर्को कुरा अरूलाई चाहिँ खोज्दैन कि आफैले इन्डिपेन्डेन्ट भइरहेछ। तर उसले भनेको जस्तो भएन भने अब के गर्नु पर्यो त, दोस्त खोज्नु पर्यो, साथी खोज्नु पर्यो रिप्रोडक्सनको लागि हैन। त्यसकोमा चाहिँ के हुने भयो, अनफेभरेबल कन्डिसन, उसको क्षमताले भ्याएन, उसको एनर्जी लस भयो अथवा उसले सकेन भने अब के हुन्छ, अनफेभरेबल कन्डिसनबाट रिप्रोडक्सन हुन्छ। असेक्सुअल रिप्रोडक्सन हामीले लास्ट टाइम पढिसकेका छौँ। अब हामी के को बारेमा पढ्दैछौँ, सेक्सुअल रिप्रोडक्सनको बारेमा। अघि नै मैले भनिसकेँ, पारामेसियमले सेक्सुअल रिप्रोडक्सन अनफेभरेबल कन्डिसनमा गर्छ। That mean यसलाई पार्टनर चाहिन्छ अथवा चाहिँ यसले चाहिँ केही अर्को अरूमा पनि डिपेन्ड हुन्छ, एक्लैले काम गर्न सक्दैन भन्ने कुरा बुझ्नुपर्छ है पारामेसियमको केसमा। अब यो कन्जुगेसन भनेको चाहिँ के रहेछ भन्दाखेरिमा चाहिँ म एउटा यहाँ फिगरमा हेर त, फिगरमा हेर्दाखेरि यहाँ दुईटा पारामेसियम छ हैन, दुईटा पारामेसियम चाहिँ ए र बी छ हैन। एलाई अब यो जुन पारामेसियम बच्चा पाउनको लागि रेडी भइरहेछ अथवा चाहिँ रिप्रोडक्सन गर्नको लागि रेडी भइरहेछ कन्जुगेसन गर्नको लागि, त्यसलाई चाहिँ हामी के भन्छौँ, कन्जुगेन्ट ए र कन्जुगेन्ट बी भन्छौँ। र कन्जुगेसन भनेको चाहिँ दुईटा पारामेसियमहरू चाहिँ नजिक यसरी आएर टाँसिने केही समयको लागि, अनि न्युक्लियसहरू चाहिँ के गर्छ, यसले आफ्नो एक्सचेन्ज गर्छ, साटासाट गर्छ, अनि फेरि यसरी के हुन्छ, छुट्टिन्छ। छुट्टेपछि अब आफ्नो फर्दर डेभलपमेन्ट अथवा चाहिँ अफस्प्रिङहरू डेभलप गर्न थाल्छ। त्यही प्रोसेसलाई चाहिँ हामी के भन्ने हो त, कन्जुगेसन भन्ने हो भनेर बुझ्नु पर्यो है। अब यसको प्रोसेस के हो भन्दाखेरिमा चाहिँ सबभन्दा पहिला अब यो नोटको तरिकाले हामीले पढेको भएर हामी नोटकै तरिकाले जाउँ, किनभने इक्जाममा इम्पोर्टेन्ट छ, यो नोटकै लागि हो, यही पनि यही सारेर नोट बनाउँदा पनि हुन्छ। सबभन्दा पहिला चाहिँ दुईटा individual from two different mating type भनेको दुईटा फरक मेटिङ टाइपको अथवा मोर्फोलोजी सिमिलर भएको हैन, त्यसको दुईटा पारामेसियम चाहिँ अघि दुईटा देखाएको थियौँ ए र बी, त्यो दुईटा चाहिँ एक आपसमा आएर यसरी के हुन्छ, टाँसिन्छ, युनाइट हुन्छ। अब युनाइट हुँदै गर्दाखेरिमा चाहिँ अब युनाइट त भयो, कुन साइडबाट भयो भन्दा भेन्ट्रल साइडबाट, यो याद गर्नु पऱ्यो है। भेन्ट्रल भनेको अगाडिको साइडबाट के हुन्छ, दुईटा टाँसिन्छ। यसरी सम्झँदा नि हुन्छ, हात सम्झ ह्यान्ड हैन, ह्यान्डको चाहिँ राइट ह्यान्ड र लेफ्ट ह्यान्ड नमस्ते गर्छौँ नि हामीले, नमस्ते गर्दाखेरि जसरी हात टाँसिन्छ त्यसरी नै टाँसिन्छ भन्न पाइयो है, त्यसरी टाँसिन्छ। अब त्यो टाँसिसकेपछि यिनीहरूले के गर्छन् त, खानेकुरा खान छोड्छन्। आएर खानेकुरा खान छोड्नु भनेको अर्थ के हो, त्यसको मुख हराउनु। मुख भनेको के हो त, बक्कल स्ट्रक्चर अथवा चाहिँ ओरल ग्रुप, ओरल ग्रुप चाहिँ के हुन थाल्छ, गायब हुन थाल्छ। अब भनेपछि हामीले यो फिगरबाट चाहिँ ओरल ग्रुप हटाइदिए पनि हुन्छ। जस्तै म इरेजर युज गर्छु है त, ए ल यसलाई मैले ओरल ग्रुप पनि हटाइदिएँ यसरी, यसरी ओरल ग्रुप पनि के हुन थाल्छ, हराउन थाल्छ। अब यो टाँसेकै हो है, यो चाहिँ फेरि यो चाहिँ किन टाँसेन सर भन्नु, यो यसरी टाँसेकै हो। यसरी ओरल ग्रुपमा चाहिँ यो हराउन थाल्छ। हराइसकेपछि चाहिँ हेर यहाँनिर चाहिँ अब के हुन्छ भन्दाखेरि दुईवटा पेलिकल, दुईवटाको त पेलिकल छ दुई साइडमा, त्यो पेलिकलहरू चाहिँ अब डिजेनरेट हुनु पऱ्यो, किनभने न्युक्लियस एक्सचेन्ज गर्नु छ, यहाँको न्युक्लियस यहाँ जानु छ भनेपछि त यो बिचमा केही हुनु भयो त, हुनु भएन नि त, भयो भने के हुन्छ, न्युक्लियस ट्रान्सफर हुन सक्दैन। त्यही भएर चाहिँ यो भाग चाहिँ के हुन्छ, डिजेनरेट हुन्छ, यसरी के हुन्छ, हराउँछ, यसरी हराउँछ, यसरी हराउँछ। अब यसमा हामीले हराउँछ भने सबै हराएको देखाउनु पर्दैन, यसरी एउटा चाहिँ ब्रिज जस्तो बनाइदिन्छौँ। अनि यो न्युक्लियस भइहाल्यो, यो ठुलो न्युक्लियस, यो सानो न्युक्लियस, यसरी बस्छ है। यो ब्रिजलाई चाहिँ हामी के भन्छौँ? प्रोटोप्लाज्मिक ब्रिज भन्छौँ भनेर बुझ्नु पर्यो। ल, अब यसको अर्को स्टेपमा जाउँ। जब अब स्टार्ट भयो, अब माइक्रोन्युक्लियसहरू चाहिँ के हुन थाल्छ? डिसएपियर हुन थाल्छ। ठुलो न्युक्लियसहरू के हुन थाल्छ? डिसएपियर। यो जुन न्युक्लियस छ डिसएपियर हुन थाल्छ। तर जुन सानो न्युक्लियस छ है, जुन सानो न्युक्लियस छ हामीले बनाउन खोजेको, यो सानो न्युक्लियस छ, त्यो सानो न्युक्लियस चाहिँ डिप्लोइड नेचरको हुन्छ। अहिले चाहिँ डिप्लोइड भनेको चाहिँ फुल अफ क्रोमोजोम भन्न खोजेको, सबै कुरा छ, भरिपूर्ण छ भन्न खोजेको है। अब यो चाहिँ के हुन्छ? डिभाइड हुन थाल्छ। डिभाइड भएर एउटाबाट कतिवटा बन्छ? पहिला दुईवटा बन्छ। भनेको एउटा चाहिँ डिभाइड भएर कतिवटा बन्छ? दुईवटा। यसरी दुईवटा बन्यो। दुईवटाबाट कतिवटा बन्छ? चारवटा बन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा बन्छ। चारवटा मध्ये हेर है, चारवटा मध्ये यहाँ के लेखाएको छ? मियोसिस 4 हाफ्लाई डटर माइक्रोन्युक्लियाई बन्छ। चारवटा मध्ये तिनवटा चाहिँ के हुन्छ? हराउँछ। चारवटा त बन्यो, यहाँ हेर त, यहाँ कतिवटा बनाएको छ? एउटामा चार चारवटा बनाएको छ। तर चारवटा मध्ये तिनवटा चाहिँ के हुन्छ? अब गायब हुन्छ यसरी। अब तिनवटा गायब भयो भने अब बन्छ कतिवटा त भन्दा यहाँ एउटा, यहाँ एउटा बन्छ हैन, दुईवटा बन्यो। भनेपछि के बुझ्नु पर्यो? यहाँबाट जुन गायब भएको छ तिनवटा, तिनवटाबाट गायब भएर कतिवटा भयो त? एउटा एउटा भयो। त्यो एउटा एउटा भएको चाहिँ अब फेरि अनइक्वल डिभिजनमा जान्छ है। अनइक्वल डिभिजन भनेको चाहिँ कस्तो? एउटा चाहिँ ठुलो हुन्छ है, एउटा चाहिँ के हुन्छ? ठुलो हुन्छ, अर्को चाहिँ के हुन्छ? सानो हुन्छ। अब हेर है त्यहाँ ठुलोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ठुलोलाई चाहिँ हामी भन्छौँ फिमेल। अहिले सिम्पल भाषामा है फिमेल भन्छौँ भने सानोलाई चाहिँ के भन्छौँ हामी? मेल भन्छौँ। अब यहाँ एउटै कुरा धेरै आउँछ है। मेललाई हामी के भन्छौँ? मेल प्रोन्युक्लियस भन्न पनि सक्छौँ, अर्कोलाई फिमेल प्रोन्युक्लियस भन्न पनि सक्छौँ। तर अब यसो विचार गरेर मेलहरू बढी एक्टिभ हुन्छन् होला कि फिमेलहरू एक्टिभ हुन्छन् होला त? अथवा मेल ठुलो हुन्छ होला कि फिमेल ठुलो हुन्छ होला? जहिले पनि के याद गर्यो भने मेलहरू जहिले पनि एक्टिभ हुन्छन्, जहिले पनि फिमेलतिर एप्रोच गर्छन् भन्ने कुरा बुझ्नु पर्यो है। मेलहरू जहिले पनि के गर्छन्? फिमेलतिर एप्रोच गर्छन्। फिमेलहरू जहिले पनि स्टेसनरी हुन्छन्, एकै ठाउँ बसिरहन्छन्, अरूको वेटमा हुन्छन् भनेर बुझ्नु पर्यो पारा यो यसको केसमा। अब के हुन्छ भन्दाखेरि यो एउटा यो ए भयो, यो बी भयो भने यसको न्युक्लियस यता जान्छ, यो चाहिँ यता जान्छ। यसरी भनेको एक्सचेन्ज हुन्छ, ए को बीमा जान्छ, बीको एमा जान्छ भनेर बुझ्नु पर्यो। तर कुन चाहिँ मुभ गर्छ? सानोवाला न्युक्लियस चाहिँ मुभ गर्छ। त्यसलाई हामी के पनि भन्छौँ? माइग्रेटरी ग्यामेट पनि भन्छौँ। त्यसलाई एक्टिभ माइग्रेटरी किन भनेको भन्दाखेरि एक्टिभ हुन्छ, मुभमेन्ट गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब त्यस्तो हो भने यसलाई कसरी देखाउन सकियो? ल अब यहाँ हेर है त, यो चाहिँ अब कसरी डिभाइड हुन्छ भने यहाँबाट यो यता गयो र यो चाहिँ कहाँ गयो? यता गयो। ल हेर त, ल यो ए भयो भने यो बी भयो भनेपछि ए वालाको सानो न्युक्लियस बीमा गयो, बी वालाको केमा गयो? एमा गयो भनेर बुझ्नु पर्यो। अब यति भइसकेपछि यो चाहिँ के भयो त? फ्युजन भयो। फ्युजन भएपछि त दुइटै फ्युजन भएपछि अब यहाँ कतिवटा बाँकी रह्यो? जम्मा एउटा एउटा न्युक्लियस बाँकी रह्यो है। जम्मा के बाँकी रह्यो? एउटा एउटा न्युक्लियस बाँकी रह्यो। एउटा एउटा न्युक्लियस बाँकी रहेपछि अब यसलाई यस्तरी देखाइदिउँ है, यो चाहिएन फिगर। ल एउटा एउटा बाँकी रहेपछि यिनीहरूको मेन काम हेर है, एउटा एउटा बाँकी रह्यो भनेपछि यसको मेन काम चाहिँ सकियो कि। अब यसको मेन काम भनेको के हो? हेर यसको नाम चाहिँ के आयो? जाइगोट बन्यो नि त, यो जाइगोट बन्यो। यसको मेन काम कन्जुगेसनको के थियो? अभियसली एक्सचेन्ज गर्ने हो, म्याटेरियल्स, न्युक्लियर म्याटेरियल्सहरू चाहिँ एक्सचेन्ज गर्ने हो। एक्सचेन्ज पनि भयो। अब यिनीहरू सँगै बसेर केही काम छैन है, त्यही भएर यिनीहरू अब के हुनु पऱ्यो? सेपरेट हुनु पऱ्यो। काम सकियो, अब साथीहरू के हुन्छन्? सेपरेट हुन्छन्। अब सेपरेट भइसकेपछि जसरी बोयफ्रेन्ड गर्लफ्रेन्ड छुट्टेपछि एक्स भन्छ, यसलाई पनि के भन्नु पऱ्यो? एक्स कन्जुगेन्ट भन्नु पऱ्यो। अब के भन्ने रे? एक्स कन्जुगेन्ट भन्छ। अब चाहिँ अब छुट्टेपछि एउटा के भयो? एउटा भयो तिम्रो एक्स कन्जुगेन्ट ए भयो, अर्को चाहिँ के भयो? एक्स कन्जुगेन्ट बी भयो। ल हेर त, अब now each conjugant are separate.
त्यो अब इच कन्जुगेन्ट जुन यो टाँसेर बसेको थियो त्यो चाहिँ अब यसरी छुट्टिन लाग्यो। छुट्टिएपछि छुट्टा छुट्टै बन्यो, छुट्टिएपछि त्यसलाई हामी के भन्ने? एक्स भन्ने, एक्स कन्जुगेन्ट। अब एक्स ए भयो एउटा, अर्को चाहिँ के भयो? बी भयो। मैले कलर पनि लगाइदिएको छु है, चिन्न सजिलो हुन्छ भनेर। अब छुट्टियो होइन। अब चाहिँ के हुन्छ भने यो भित्र भएको न्युक्लियस त छ नि त, जाइगोट न्युक्लियस। अब एउटा एउटा छ दुइटामा। अब यो के हुनु पर्यो? डिभाइड हुनु पर्यो, किनभने यसबाट त बच्चा डेभलप हुन्छ। अहिलेसम्म त केही चेन्ज भएको छैन। अहिलेसम्म भएको भनेको के हो? यो भित्रको न्युक्लियर प्रोपर्टिजहरू चाहिँ चेन्ज भएको छ, अरू केही पनि भएको छैन है। अब यसको कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ जान्छौँ है त। अब हेर, अब म एउटा मात्रै देखाउँछु, दुइटैको ए र बीमा प्रोसेस एउटै हुन्छ। यहाँ धेरै लामो चित्र भयो, त्यो चाहिँ बीको चाहिँ मैले देखाएको छैन, ए को मात्रै देखाउँछु। ए को जस्तो बीको पनि सेम कपी गर्दा हुन्छ। अब सबभन्दा पहिला के हुन्छ भने यो लाइन चाहिँ एकदम ध्यान दिएर पढ्नु पर्यो। त्यो जाइगोट न्युक्लियस चाहिँ 3 टाइम्स के हुन्छ? मल्टिप्लाई हुन्छ। तिनचोटि के हुन्छ? डिभाइड गर्छ। तिनचोटि डिभाइड गर्दा 8वटा न्युक्लियस बन्छ। कसरी बन्छ भन्दाखेरि यहाँ हेर है त, एउटा न्युक्लियस थियो, अब एउटाबाट फर्स्टमा कतिवटा हुने भयो? दुईवटा हुने भयो। दुईवटाबाट कतिवटा हुने भयो? दुईवटा, तिनवटा, चारवटा हुने भयो दुईचोटि। त्यसपछि चारवटाबाट कतिवटा हुने भयो? आठवटा। 1 2 3 4 अनि 5 6 7 8 भनेको टोटल कतिवटा भयो? ल यहाँ हेर, तिनचोटि डिभाइड भयो नि त। फर्स्टचोटि डिभाइड हुँदाखेरि एउटाबाट दुईवटा भयो, सेकेन्डचोटि डिभाइड हुँदाखेरि दुईवटाबाट चारवटा भयो, थर्ड टाइम डिभाइड हुँदाखेरि चारवटाबाट कतिवटा भयो? आठवटा भयो। अब यहाँनिर के हुन्छ भन्दाखेरिमा यो चारवटा मध्ये है, यो चारवटा मध्ये सानो यो चारवटा चाहिँ सानो न्युक्लियस हुन्छ, चारवटा चाहिँ के हुन्छ? ठुलो न्युक्लियस हुन्छ है। चारवटा चाहिँ के हुन्छ अरे? ठुलो न्युक्लियस हुन्छ, अलिक ठुलो बनाइदिनु। चारवटा चाहिँ के हुन्छ? ठुलो न्युक्लियस हुन्छ। चारवटा चाहिँ के हुन्छ? सानो न्युक्लियस हुन्छ। तर सानो न्युक्लियसको हे यो तिनवटा न्युक्लियस चाहिँ के हुन्छ त? बिस्तारै डिसएपियर हुन्छ। भनेको मतलब हे यो तिनवटा न्युक्लियस चाहिँ के हुन्छ? हराउँछ। सानो न्युक्लियसको चाहिँ तिनवटा न्युक्लियस हराउँछ। यसलाई काटिदिन्छु यसरी, तिनवटा न्युक्लियस गायब भयो भनेपछि अब कतिवटा न्युक्लियस बाँकी रह्यो? ठुलो न्युक्लियस चाहिँ चारवटा बाँकी रह्यो है। सानो न्युक्लियस चाहिँ कतिवटा बाँकी रह्यो? एउटा मात्रै बाँकी रह्यो। ल अब के हुन्छ भन्दाखेरि अब यसको बडी नै डिभाइड हुन थाल्छ है, यसको बडी नै डिभाइड हुन थाल्छ। अब पहिला त बडी एउटाबाट दुईवटा बन्नु पऱ्यो, दुईवटा बडी बनाउने पहिला। अब दुईवटामा चाहिँ यसको भित्रको प्रोपर्टिजहरूलाई चाहिँ बाँड्ने। चारवटा छ भनेपछि कतिवटा बाँड्नु पऱ्यो? दुईवटा दुईवटा बाँड्नु पऱ्यो। ठुला न्युक्लियस कतिवटा बाँड्ने? दुईवटा दुईवटा बाँड्ने। तर सानो न्युक्लियस त कतिवटा छ जम्मा? एउटा मात्रै छ। एउटा मात्रै छ भनेपछि यसलाई त एउटा मात्रै छ, यसलाई त के गर्ने भन्दा आधी आधी काटेर बाँड्ने। अब ल यसलाई आधी आधी काटेर बाँड्यो है। अझै हेर, अझै यो पनि अझै हेर त, अब त अझै दुईवटा छ। अब खास प्यारामेसियममा त एउटा मात्रै ठुलो न्युक्लियस हुन्छ नि त। अनि यो बडीलाई नै फेरि के गर्ने? दुईवटा काटेर बाँड्ने। अब कतिवटा भयो? दुईवटा भयो। यसलाई दुईवटा बनाएपछि त एउटा एक, यो दुईवटा भयो नि त होइन। अब के गर्ने? यसको पनि भित्रको प्रोपर्टिजहरूलाई चाहिँ डिभाइड गर्ने। भनेपछि के भयो? यसको दुईवटा ठुलो न्युक्लियस, एउटा ठुलो न्युक्लियस यता आयो, अर्को ठुलो न्युक्लियस यता आयो। अब सानोवाला न्युक्लियस चाहिँ एउटा मात्रै छ, त्यसलाई चाहिँ के गर्ने? आधी आधी काटेर यसरी डिभाइड गरेर अर्कोमा राखिदिने। सेम प्रोसेस यता पनि हुन्छ, अर्कोमा पनि के भयो? एउटा ठुलो अनि अर्को चाहिँ के भयो त? सानो सानो। यसरी इन टोटल कतिवटा भयो त? इन टोटल कन्जुगेन्ट एबाट कतिवटा निस्क्यो? कन्जुगेन्ट एबाट चारवटा, एउटा दुईवटा तिनवटा चारवटा बच्चा निस्क्यो। भनेपछि कन्जुगेन्ट बीबाट भने कतिवटा निस्किन्छ त? चारवटा। भनेपछि टोटल तिम्रो कतिवटा निस्क्यो त? आठवटा चाहिँ डटर पारामेसियाहरू चाहिँ डेभलप भयो भनेर बुझ्नु पऱ्यो है। सिम्पल यही कुराहरू लेखाएको छ यहाँ, त्यही कुरालाई सर हेर्नु पऱ्यो। र लास्टमा